नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। आज भने हामी कार्यक्रमको सिलसिलामा मोरङको जदहा गाउँपालिका पुगेका छौँ र हामीसँग हुनुहुन्छ जदहा गाउँपालिकाका अध्यक्ष जितेन्द्र प्रसाद शाह। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब अहिले तपाईँ भनौँ अथवा जति बेला तपाईँ अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो त्यतिखेर तपाईँलाई सबैभन्दा कठिन मोड चाहिँ के लागेको थियो अध्यक्ष जितिरहँदाखेरि?
सर्वप्रथम हिमशिखर टेलिभिजनलाई जदहा गाउँपालिकामा पाल्नुभएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी चुनावी पिरियडमा मैले राजनीतिक करियर मेरो केही थिएन। म सुरुवाती चरणमा नेपाली काङ्ग्रेसबाट जदहा गाउँपालिका अध्यक्षको टिकट पाएँ 74 सालमा। 74 सालमा चुनाव लड्दै जाँदाखेरि मैले राजनीतिको र ज्ञान थिएन। मलाई राजनीतिक भन्ने कुरा के हो भन्ने कुरा मलाई ज्ञान थिएन। तर चुनावी दरमियानमा मैले जाँदाखेरि जनताले आश भरोसा गर्दाखेरि मैले थोरै मतले चुनाव हारेँ 74 सालको चुनावमा। त्यस पछाडि 1.5 महिना पछाडि ठुलो बाढी आएको थियो। बाढीमा मैले प्रत्येक टोल गाउँ बस्तीमा गएर घुमेर हेरेर कहाँ के समस्या छ त्यो जाँदै गर्दाखेरि मैले त्यो पिरियडमा मैले राहत सामग्री खास गरी पहिला चरणमा मोरङ समाज काठमाडौँमा छ, उहाँले मलाई राहत सामग्रीको प्याकेज लगभग 200 घरधुरीलाई बनाएर राम्रै प्याकेज दिनुभएको थियो। सुरुवाती चरणमा 2 ट्रक सामान ल्याएर मैले वितरण गरेँ। त्यस पछाडि अरू दाताहरू, अरू एनजिओहरू मलाई रिपोर्ट दिनुहोस्, हामीले राहत सामग्री तपाईँलाई दिन्छौँ। लगभग 1 महिना फिल्डमा काम गर्दाखेरि अनि त्यतिखेर जनताहरूले चुनाव हारेको मान्छेले यति राम्रो काम गर्दैछ, जिताउँदाखेरि हामीलाई कति सजिलो हुन्थ्यो, त्यो किसिमको जनताको वातावरण कुराहरू अरू अरू ठाउँबाट आयो। मेरो राजनीतिक करियरको सुरुवात हो त्यो। अरू सोध्नुहोस्।
अब नेताहरूको चाहिँ के छ भने आफू हार्दा जनताको बिचमा जाने, सहयोग गर्ने, जितेपछि नजाने पनि त धेरै प्रचलन छ नि। अहिले चाहिँ त्यो ठाउँमा तपाईँ पुग्नु भएको छ कि छैन?
म खास गरी मेरो एउटा लक्ष्य बोकेको थिएँ, म जदहा गाउँपालिका अध्यक्ष बन्नु छ मलाई। म सबै आफ्नो व्यवसाय बिजनेस जति पनि मेरो व्यापार थियो मैले सबैलाई रोकेर म जनताको सेवक भएर जनताको माझमा लगभग 3.5-4 वर्ष काम गर्दाखेरि अनि 79 को टिकट नेपाली काङ्ग्रेसले मलाई दिनुभयो। अनि 79 को टिकट मलाई दिँदाखेरि जनताको माझमा काम गर्दाखेरि हरेक दुःख सुखमा सहयोग गर्दाखेरि मलाई जनताले विश्वास गरेर 2451 मतको डिफ्रेन्सले मलाई जदहा गाउँपालिकाको अध्यक्षमा विजय गराउनु भयो। मेरो राजनीतिक करियर यो छ।
अब अहिले तपाईँले लगभग अघि नै भन्नुभयो नि, लगभग 4 वर्ष त यहाँको बितिसक्यो। जति बेला यहाँ उम्मेदवार भएर चुनावी मैदानमा आउनुभयो, जित्नुभयो, पहिलोपल्ट हार्नुभयो, दोस्रोपल्ट जितियो। अब यो आइरहँदाखेरि 4 वर्षमा चाहिँ के के गरियो? तपाईँले प्रतिबद्धता गरेका कामहरू चाहिँ कति पुरा भए?
एकदम धेरै राम्रो प्रश्न गर्नुभयो हजुरले। मेरो एउटा लक्ष्य बोकेको थिएँ, जदहा गाउँपालिकालाई राम्रो गाउँपालिका, नमुना गाउँपालिका कसरी बनाउने, त्यो एउटा लक्ष्य थियो मेरो। सर्वप्रथम जहदालाई समृद्ध बनाउनको लागि शिक्षा, स्वास्थ्य, कृषि अनि चौथोमा मैले पूर्वाधार राखेको थिएँ। शिक्षामा म आउँदाखेरि सर्वप्रथम जदहा गाउँपालिकाभरिमा टाइम टेबल अलि आफ्नै मन परे हिसाबले हाम्रो सर म्याडमहरू 10 मिनट ढिलो, आधी घन्टा अगाडि नै स्कुलबाट जानुहुन्थ्यो। मैले सुशासन लागू गर्नलाई यो पहल प्रयास गर्दाखेरि मैले सर्वप्रथम त स्कुललाई टाइम टेबल 10 to 4 तपाईँहरूले स्कुलमा टाइम दिनै पर्छ, त्यो किसिमको वातावरण बनाएँ। त्यो वातावरण बनाउनलाई मलाई अलि असहज नै भयो, मलाई अलि अप्ठ्यारो नै भयो। अब सुरु सुरुमा चुनाव जितेर आउँदाखेरि अध्यक्ष 5 वर्षको लागि आएको छ, अब हामीलाई यो किसिमको टाइट गर्दैछ टाइम टेबल, 5 वर्ष पछाडि फेरि आफ्नै पारा हुन्छ, त्यो किसिमको आलोचना पनि भोग्नु पर्यो। भोग्दाखेरि जेसुकै होस्, मैले एउटा नीति नियम बनाउँदाखेरि 10 to 4 school तपाईँहरू टाइममा आउनुपर्छ, नेपाल सरकारको तलब भत्ता खानुहुन्छ, आफ्नो समय स्कुलमा दिनुपर्छ, त्यो एउटा मैले लागू गरेँ। त्यस पछाडि जदहा गाउँपालिकामा दरबन्दी अनुसारको टिचर छैन। यहाँ जदहा गाउँपालिकामा विषयगत शिक्षक पनि धेरै स्कुलमा छैन। त्यस पछाडि स्कुलमा सङ्घ सरकारले जुन हामीलाई बजेट पठाउँछ त्यसमा टिचर भर्ना क्रममा त्यो के हुन्छ कि पहिला सोर्स पावर आफ्नो नातागोतालाई जागिर खुवाउने चलन थियो। तर मेरो कार्यकालमा मैले के गरेँ, निष्पक्ष फेयर काम गरेँ। जस्तै हामी दुईवटा सिटमा भ्याकेन्सी खोलाउँदाखेरि यहाँ पहिला भ्याकेन्सी भर्ने मान्छे हुँदैन थियो, तर अहिले कुनै पनि भ्याकेन्सी खोलाउँदाखेरि पर्याप्त रूपमा मान्छे फर्म भर्न आउँछ। के एउटा फेयर जदहा गाउँपालिकामा फेयर हुन्छ इक्जाम, जसले लेखेर पास गर्छ त्यसैको जागिर हुन्छ, जहाँको मान्छे भए पनि, मात्रै पालिकाको मान्छे भने जहाँको मान्छे भए पनि त्यसको जागिर हुन्छ, निष्पक्ष फेयर। त्यति विश्वास जदहा गाउँपालिकाले अहिलेको डेटमा विश्वास जितेको छ। हाल फिलहालको कुरामा मैले अहिलेसम्म लगभग 42 जना टिचरमा जागिरमा लगाएको छु। एकदम निष्पक्ष फेयर रूपमा काम भएको छ। हाल फिलहाल एक महिना अगाडिको कुरा म भन्न चाहेँ तपाईँलाई। सुरु सुरुमा मिडियाहरूले जदहा गाउँपालिकामा आउँदैन थियो, त्यो किसिमको एउटा प्रचारबाजी थियो, होइन सेटिङमा काम हुन्छ। अनि मिडिया आउँदाखेरि मैले मिडियालाई लिस्ट दिएँ कि मैले आफ्नो कार्यकालमा अहिलेसम्म 42 जना टिचर भर्ना गरेको छु। तपाईँ कुनै पनि टिचरलाई गएर सोध्नुहोस्, स्थानीय सरकार जहदाको प्रमुख कसैसँग एक कप चिया खाएर काम गरेको छ भने तपाईँ प्रमाणित गरिदिनुहोस्, तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु। त्यही क्रममा हाम्रो मिडियाको साथीले गएर उहाँलाई सोध्नुभयो, उहाँ खुसी भएर भन्नुभयो, तपाईँहरूले पनि हेर्नुभयो होला, अहिलेको समयमा मेरो एउटै सोच एउटै नियतले आएको छु कि जहदामा कुन किसिमले काम गर्दा जहदाका जनता, जहदाका सेवाग्राहीलाई कसरी खुसी पार्ने, त्यो नियतले म आएको छु। र लगभग 4 वर्षको दरमियानमा मेरो काम गराइमा कुनै सोर्स पावर पनि लाग्दैन। नियम सम्मत हुने काममा सोर्सको जरुरी छैन, मेरो बुझाइमा छ। अब अरूको बुझाइमा के छ त्यो मलाई थाहा भएन। अरू सोध्नु।
अब काम गर्दै जाँदाखेरि सबैभन्दा चुनौतीहरू चाहिँ के रहेछ? यति धेरै जनताको बिचमा यहाँ काम गर्दै हुनुहुन्छ।
चुनौती, सर्वप्रथम चुनौती भन्ने कुरा मैले अहिलेसम्म महसुस गरेको छैन। चुनौती भन्ने कुरा जस्तै हाल फिलहालमा सङ्घीय सरकारले परिपत्र गरेको थियो पालिकाहरूमा कर्मचारीको विषयमा। जहदामा परिपत्र गर्न बित्तिकै तपाईँको पालिकामा जति दरबन्दी छ त्यति कर्मचारी राख्नुहोस्, कर्मचारी दरबन्दी बाहेकको कर्मचारी तपाईँ राख्न पाउनुहुन्न, कर्मचारी हटाउनुपर्छ र बेरुजु कर्मचारीको नाममा आउँछ भने तपाईँहरू कसरी फर्सोट गर्नुहुन्छ।
अब कर्मचारीको विषयमा खास गरी सबै त्यसको जानकारी प्रमुख प्रशासकीय अधिकृतलाई हुन्छ। जनप्रतिनिधि त जनताको सेवा गर्दा गर्दा नै समय बितिहाल्छ। अनि मैले त्यो परिपत्र आउँदाखेरि सङ्घ सरकारको, अनि मैले प्रमुख प्रशासकीय अधिकृतलाई सोधेँ कि अब परिपत्र गरेको छ, दरबन्दी बाहेकको कर्मचारी तपाईँ निकाल्नुपर्छ। अनि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले एकचोटि हामीलाई सोध्नुभयो कि तपाईँलाई अप्ठ्यारो हुन्छ, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, कुनै पालिकाले निकालेको छैन, तपाईँ निकाल्नुहुन्छ। मैले सङ्घ सरकारको नियम कानुनलाई टेकेर काम गर्ने हो, हामी सङ्घ सरकारको बजेटबाट पालिका चल्दैछ, अनि तुरन्तै यो काम तपाईँले गर्नुपर्छ। जनप्रतिनिधिलाई के अप्ठ्यारो हुन्छ, जनप्रतिनिधिले भोग्ने कुरा आफै उसले जवाब दिन्छ, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ कर्मचारीलाई दरबन्दी बाहेकको कर्मचारीलाई निकालिदिनुहोस्। मोरङमा लाग्छ मलाई कि सर्वप्रथम जहदा गाउँपालिकाले नै कर्मचारी निकालेको हो। त्यसमा विभिन्न किसिमको एउटा थ्रेड र आलोचना पनि भोग्नु पर्यो। कर्मचारीहरू आएर हाकिम साहबलाई कुनै पनि पालिका निकालेको छैन, जाँदा किन निकाल्नु पर्यो, त्यो किसिमको कुरा पनि आयो। सेलायो, सेलाउँदै गयो। सेलाउँदै जाँदाखेरि त्यो कर्मचारीको विषयमा जहदा गाउँपालिकामा कर्मचारीको अभाव हुँदाखेरि बेरुजु रकम फर्चौट गर्नलाई जहदा गाउँपालिकाले जुन कानुन सम्मत मन्त्रालयबाट स्वीकृत लिएर दरबन्दी कायम गर्नलाई हामी विशेष गाउँसभा गरेर दरबन्दी क्रिएट गरेर अनि जहदा गाउँपालिकामा फेरि भेकेन्सी खोलाए। भेकेन्सी 7वटा कम्प्युटर अपरेटरको रूपमा खोलाउँदाखेरि 172 जना फर्म भरेको छ अहिले। अनि 172 जना फर्म भर्दाखेरि हाम्रो इक्जामको डेट मङ्गलबार थियो। मङ्गलबार इक्जामको डेट हुँदाखेरि एक दिन अगाडि सोमबारको दिन अदालतबाट परिपत्र आयो कि कसैले मुद्दा हालेको छ। अनि मुद्दा हाल्दाखेरि त इक्जाम स्थगित गर्नु पर्यो। इक्जाम स्थगित गरे। अनि त्यस पछाडि हाम्रो पालिकाको प्रमुख प्रशासकीय अधिकृत अदालतमा समय दिएको थियो, अदालत जानुभयो। अदालतले त्यो इक्जाम रोकेन, इक्जाम लिन सक्नुहुन्छ भन्ने कुरा हामीलाई जानकारी गराउनु भयो। पालिकाको वकिल पनि छ त्यहाँ हाम्रो। त्यसै कारण पालिकामा अहिलेसम्म मेरो काम गराइमा मलाई त्यस्तो किसिमको असहज भएको छैन।
अब विशेष गरेर स्थानीय तहलाई चाहिँ बजेट बढी दुरुपयोग गरौँ, बढी चाहिँ अनियमितता हुन्छ भन्ने आरोप पनि लाग्छ होइन। स्थानीय तहमा आफै कानुन बनाउँछन्, आफै बजेट खर्च गर्छन्, दुरुपयोग हुन्छ भन्छ। त्यो बजेटलाई पारदर्शी गर्न चाहिँ तपाईँको पालिकाले कस्तो नीति बनाउनु भएको छ ट्रान्सपेरेन्सी गर्नलाई?
सर्वप्रथम म पालिकामा आउन बित्तिकै म सम्पूर्ण कर्मचारीलाई एउटै कुरा के भनेको छु, मैले बारम्बार यो कुरा मासमा पनि उठाउँछु, जहाँ पनि उठाउँछु, तपाईँहरू काम गर्दाखेरि नियम सम्मत कानुनलाई मेचेर काम नगर्नुहोस्। कानुनलाई मेचेर काम गर्नुभयो भने जसकोबाट गल्ती हुन्छ त्यसको जवाब उहाँले नै दिनुपर्छ। म सुरुदेखि अहिलेसम्म मेरो 3.5 वर्ष 3.75 वर्ष हुन लाग्यो। मैले बारम्बार प्रमुख प्रशासकीय अधिकृत, शाखा अधिकृतलाई बारम्बार यही कुरा दोहोऱ्याउँछु म, मेरो नियतमा त्यो छ।
भनेपछि सुशासन पनि त कायम गर्नु पऱ्यो नि त होइन?
हजुर।
होइन, त्यो सुशासन कायम गर्नका लागि पनि कुनै नीति कार्यविधि नीति केही बनाउनु भएको छ?
अब सुशासन कायम गर्नलाई मैले सुरुमा नै भनिसकेँ, सुशासन कायम गर्नलाई एउटा त अफिस टाइम टेबल सबभन्दा पहिला सुधार, अर्को कुरो जस्तै हामी सामुदायिक विद्यालयलाई टाइम टेबल सुधार, कर्मचारीलाई एकदम टाइम टेबल, आफ्नो ड्रेसअप, त्यो सबै हामी एक किसिमले अब पहिलाको समय र अहिलेको समयमा मैले प्रमुख प्रशासकीय अधिकृतलाई जहिले पनि यो कुरा भन्छु, तपाईँले कुनै पनि गल्ती जहदा गाउँपालिकामा गरियो भने जहदा गाउँपालिकाको नाम बदनाम हुन्छ, तपाईँको व्यक्तिगत एउटा कर्मचारीको नाम बदनाम हुँदैन।
पालिकाको नै नाम, जनप्रतिनिधिको पनि नाम मिलोमतको कुरा आउँछ। त्यसै कारण तपाईँले कुनै पनि काम गर्दाखेरि नियमसम्मत, नियम विपरीत कुनै पनि काम नगर्नु भन्ने कुरा मेरो एउटा धारणा। जहिले पनि म मञ्चमा पनि होस् या कुनै टेलिभिजनमा होस् या कुनै हाम्रो जहाँ पनि बोल्नुपर्ने कुरामा म बोल्न चुक्दिनँ। अहिलेसम्मको डेटमा, अहिलेसम्मको समयमा मेरो त्यो छ।
अब काम गरिरहँदाखेरि थुप्रै राम्रा काम पनि त यहाँले गर्नुभयो होला होइन, तर पनि नेपाली समाज हो, आलोचना त भइरहन्छ नि त, विरोधीले आलोचना गर्छ, आफ्नै पार्टीकोले पनि आलोचना गर्छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
सर्वप्रथम त आफ्नै पार्टी, आफ्नै दलका मान्छेले आलोचना गर्छ। आलोचनासँग डराउनु हुँदैन। आलोचना किन गर्छ आफ्नै दलका मान्छेले, आफ्नै साथीभाइले, कि उहाँको व्यक्तिगत कुनै पनि काम पालिकामा लिएर आउँदाखेरि उहाँका स्वार्थ पुरा नहुँदाखेरि उहाँले आलोचना गर्ने हो। जब हामी सामूहिक रूपमा समग्रमा कुनै काम गर्दाखेरि, निष्पक्ष फेयर काम गर्दाखेरि व्यक्तिगत एकजना मान्छेलाई म खुसी पार्न सक्दैनौँ, तर समग्र रूपमा खुसी भयो भने मेरो लागि त्यो ठुलो कुरो हो। आफ्नो व्यक्तिगत काम गर्नलाई आउँछ, व्यक्तिगत काम भएन भने आलोचना गर्यो भने त्यो आलोचनासँग हामी डराउनु हुँदैन।
अब अर्को कुरा यहाँहरूलाई पनि आरोप लाग्ने, विशेष गरेर जनप्रतिनिधिलाई पार्टीले टिकट दिन्छ, धेरै सङ्घर्ष गर्छ, पार्टी पछि लागेर उहाँहरूलाई त्यो ठाउँमा पुर्याउँछ, तर भोलि पार्टीका काम पार्टीले सहयोग माग्दा चाहिँ जनप्रतिनिधिले गर्दैन, पार्टीलाई वास्ता गर्दैन, निर्वाचित भएर गइसकेपछि भन्ने पनि आरोप लाग्छ। यो तपाईँलाई मात्रै होइन, प्राय सबै दलको लाई चाहिँ यो लाग्ने गर्छ।
अब
यसलाई कसरी हेर्नुहुन्छ?
कुन जनप्रतिनिधिलाई कुन किसिमले पार्टीले टेकल गर्छ, व्यवहार गर्छ, त्यो मलाई थाहा भएन। तर म जदहा गाउँपालिकाको अध्यक्ष भएको दिनदेखि नै मलाई पार्टीले त्यस्तो कुनै किसिमको त्यस्तो अहिलेसम्म प्रेसर, यो काम तिमीले गर्नै पर्छ किन गर्दैनौ भन्ने कुरा त्यो किसिमले मलाई अहिलेसम्म 3.75 वर्षको दरमियानमा कुनै किसिमको प्रेसर पार्टीले, नेपाली काङ्ग्रेसले मलाई दिएको छैन।
अब अलिकति हामी पूर्वाधारतर्फ लागौँ, विशेष गरेर सडक, कृषि होइन, स्वास्थ्यको विषय त अहिले पनि तपाईँले के भन्नुभयो, त्यो क्षेत्रमा चाहिँ के के कामहरू भएको छ यो 4 वर्षमा?
सर्वप्रथम मैले शिक्षाबाट नै सुरुवात गर्दैछु, हजुरलाई म जानकारी गराउँदैछु। हामी बजेटको, नेपाल सरकार सम्मानीकरणको बजेट जुन हाम्रो सेलिङ पठाउँछ 20%, मलाई जस्तो लाग्छ नेपाल अधिराजमा शिक्षा क्षेत्रमा 20% बजेट कुनै गाउँपालिका या नगरपालिका महानगरपालिकाले छुटाउँदैन जस्तो लाग्छ मलाई। मैले 20% प्रत्येक वर्ष मेरो 2 करोड 40 लाख रुपियाँ म पदभार ग्रहण गरेको वर्षदेखि नै 2 करोड 40 लाख, 2 करोड 30 लाख, 2 करोड 50 लाख, 3 वर्ष, यो चौथो वर्षको बजेट छुटाएको छु। त्यो हिसाबले शिक्षा क्षेत्रमा र हाम्रो त्यसै गरी स्वास्थ्यमा पनि 1 करोडको हाराहारीमा हामी बजेट छुटाउँछौँ। र स्वास्थ्यमा पहिला कुन किसिमले दबाई ल्याउँथ्यो त्यो मलाई थाहा भएन। अहिलेको समयमा हामी ई-बिडिङ टेन्डर प्रक्रियाबाट काम गर्दाखेरि सेवाग्राहीलाई जुन सेवाको किसिम दबाईको कुरा आउँछ, अहिलेसम्म हाम्रो स्वास्थ्य शाखामा दबाईको कमी हुँदैन। हामी एउटा एजेन्डै बोकेको छ शिक्षा र स्वास्थ्य र कृषि। कृषिमा पनि सामग्री कुनै सामग्री वितरण गर्दाखेरि 50% 75% वितरण गर्दाखेरि पहिला सोर्स र पावरको भरमा वितरण हुन्थ्यो। अहिले म कर्मचारीको भरमा, कर्मचारीलाई नियमसम्मत जसलाई जरुरी छ, जसले नियमसम्मत पाउने चिज हो त्यसैलाई दिने हो, कुनै सोर्समा दिने कुरा होइन। शिक्षा, स्वास्थ्य, कृषिमा सोर्स लगाउने कुरा आउँदैन। मैले त्यो कुरा राखेँ। अर्को कुरो, अब पूर्वाधारको विषयमा काम गर्दै जाँदाखेरि मैले बारम्बार प्रमुख प्रशासकीय अधिकृतलाई म एउटै कुरा के भन्छु, तपाईँ ई-बिडिङको प्रक्रियाबाट जानुहोस्। ई-बिडिङको प्रक्रियाबाट गयो भने पालिकालाई पनि दोष लाग्दैन, तपाईँहरूलाई पनि काम गराइमा दोष लाग्दैन। मेरो अहिलेसम्मको दरमियानमा अहिलेसम्म हामी 16वटा जति हामी ई-बिडिङ हाम्रो पालिकामा भएको छ। 25%, 30%, 39%सम्म बिलो भएको छ। अहिले मैले हाल फिलहाल हिजो अस्ति नै मैले एउटा पेपर मगाएको छु। हामीले एउटा सन्थाल सङ्ग्रहालयको टेन्डर खोल्दाखेरि जदहा गाउँपालिकाले टेन्डर निकालेको थियो, त त्यसमा 1 करोड 78 लाखको निकालेको थियो। त्यो टेन्डर तपाईँको यकिन मैले गर्न सक्ने 1 करोड 6 कि 7 लाखमा लागेको छ। त्यति बिलोमा काम जहदा गाउँपालिकामा भइरहेको छ। अब ठेकेदारको आफ्नो प्रक्रिया हुन्छ। ठेकेदारले अब समयमा काम गर्न सकेन भने ठेकेदारले म्याद थपको कुरा ल्याउँछ, निवेदन हाल्छ र कानुन सम्मत उसले म्याद थप पाउँछ। त्यसमा ठेकेदारले विभिन्न किसिमको एउटा समस्या आउँछ। अब समयमा काम गर्न सक्दैन, काम गर्न सक्दैन भने हामीले उसलाई समय थप गरेर काम गराउँछौँ।
अब त्यसै गरी महिला, बालबालिका होइन, आदिवासी पिछडा वर्गहरूको लागि चाहिँ कस्ता योजना छ?
सर्वप्रथम महिला बाल विकास, महिला बालबालिकाको लागि हाम्रो महिला बालबालिका शाखा छ, त्यसमा हामी बजेट छुटाउँछौँ, त्यो अनुसारले महिला बाल विकास शाखाले काम गर्नुहुन्छ। र महिला बाल विकासको विषयमा, महिलाहरूको विषयमा, यहाँ सेवा गराएको विषयमा तपाईँले सोध्दै गर्दाखेरि हाम्रो जहदा गाउँपालिकामा साहस नेपाल एउटा ठुलो प्रोजेक्ट लिएर जहदा गाउँपालिकामा मेरो कार्यकालमा 7वटा वार्डमा उहाँले काम गर्दै हुनुहुन्छ। लगभग उहाँको 81वटा समूह छ साहस नेपालको। 81वटा समूहमध्ये लगभग 4000 मान्छे इन्भल्भ छ त्यसमा, 4000 मान्छे। अब 4000 मान्छे अब विभिन्न किसिमको कार्यक्रम गर्दै जाँदाखेरि म कार्यक्रममा प्राय म साहस नेपालले मलाई बोलाउँदाखेरि म साहस नेपालको कार्यक्रममा जाँदाखेरि साहस नेपालले विभिन्न किसिमका क्रियाकलापहरू, विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू र खास गरी महिला, उहाँको समूहमा महिला बढी छ र महिलाहरूलाई कसरी उद्यमशीलताको तालिम, विभिन्न किसिमको क्रियाकलाप सिकाएर कसरी आफ्नो रोजगार चलाउने, आफ्नो घर परिवार चलाउने, त्यो किसिमको साहस नेपाल र जहदा गाउँपालिकाको तर्फबाट र खास गरी वाडा अध्यक्षजीहरूले पनि यो महिला बाल विकासको लागि खास गरी कार्यक्रमहरू चलाइरहेको छ।
महिलाको क्षेत्रमा त्यो भयो। आदिवासी जनजाति
आदिवासीको लागि त्यसमा जस्तै हाम्रो नेपाल सरकारको पनि एउटा सशर्त अनुदानबाट केही बजेट पठाउँछ, त्यो बजेटबाट हामी एउटा सिपमूलक तालिम कार्यक्रम तोकेर नै नेपाल सरकारले पठाउँछ, त्यही अनुरूप हामी काम गराउँछौँ।
अहिले तपाईँले अघि पनि सुरुमा त केही कुरा राख्नुभयो होइन, तपाईँले घोषणा गरेको घोषणापत्रमा उल्लेख भए अनुसार यो 4 वर्षमा कति प्रतिशत काम पुरा भयो होला र बाँकी काम अबको 1 वर्षमा पुरा हुन्छ कि हुँदैन?
मैले जस्तै हजुरलाई मैले सुरुमा नै भनिसकेँ, मेरो एउटै नियत थियो, म काम गर्न आएको छु। जहदाको जनताले मलाई यति विश्वास गरेर यत्रो मत दिएर मलाई चुनाव जिताएर जहदाको अध्यक्ष बनाउनु भएको छ। मैले काम गरेर नै भोलिको डेटमा नेपाली काङ्ग्रेसलाई आलोचना भोग्नुपर्छ, त्यो नियतले मैले काम गर्दैछु। अहिलेसम्म मैले कसैलाई बाचा गरेर मैले यही काम गरिदिन्छु भन्ने कुरा मैले पार्टीको एजेन्डा जुन नेपाली काङ्ग्रेसको म एउटा रुख चिन्ह लिएर म चुनाव मात्रै जितेको छु, कसैलाई मैले आश भरोसा दिएर मैले चुनाव जितेको होइन अहिलेसम्म। तापनि मैले नेपाल सरकारबाट बजेट ल्याएर पालिकाको न्यून आफ्नो आन्तरिक स्रोत करोडभन्दा तलै छ, त्यसमा हामीले काम गर्नुपर्छ। र काम गर्दै जाँदाखेरि अहिलेसम्म मैले राम्रै काम गरेको छु। जुन कुराहरू अब मेरै कार्यकालमा आज 15 बेडको हस्पिटल बन्दैछ, प्रमुख प्रशासकीय भवन मेरो आफ्नो कार्यकालमा सुरुवात भएको छ। यहाँ मोरङ जिल्लामा सन्थाल सङ्ग्रहालय कुनै ठाउँमा छैन, त्यो सन्थाल सङ्ग्रहालयको मात्रै जग थियो। म आउँदाखेरि सन्थाल सङ्ग्रहालय योपालि लास्ट फाइनल राम्रो सन्थाल सङ्ग्रहालय 8-9 करोडको सन्थाल सङ्ग्रहालय बन्दैछ। र वाडा कार्यालय 7 नम्बर वाडा कार्यालयको समस्या थियो, मैले आएर 6 कट्ठा जग्गा उपलब्ध गराएर त्यहाँ स्वास्थ्य चौकी र वाडा कार्यालयको भवन बन्दैछ। विभिन्न किसिमका कामहरू र बाटोको कामहरू हामी प्राय प्राय यी बिटिङको मार्फतबाट हामी काम गर्दैछौँ।
एउटा यहाँले गजबको कुरा उठाउनुभयो, धेरै जनप्रतिनिधिहरू थुप्रै एजेन्डा राखेर चुनाव जित्नुहुन्छ होइन, यो म यो गरिदिन्छु, तर यहाँले नै भन्नुभयो कि मैले कुनै एजेन्डा बिना एउटा पार्टीको चिन्हले जितेको, यसका खास कारण चाहिँ के हो त?
हो, मेरो अब त्यो मैले बुझ्न सकिनँ, खास कारण के हो, मान्छेले मलाई विश्वास गर्नुभयो। अब मलाई विश्वास गर्दाखेरि मैले अब 100-200 मतले डिफरेन्सको चुनाव मैले जितेको होइन, 2500 मत। मेरो विपक्षी प्रतिद्वन्द्वी 4000 कति मत ल्याउनु भयो यकिन मैले गर्न सकिनँ। मेरो तर 6451 मत आएको थियो। म चुनाव हार्दाखेरि मलाई 4000 मत आएको थियो 74 सालमा। मैले योपालि जसलाई हराएँ 79 सालमा, उहाँलाई त्यो 4000 कति मत आएको। म जो ठ्याक्क उल्टो भयो, मलाई 6500 मत आउनु आयो, उहाँलाई 5100 मत आएको थियो मात्रै।
ठ्याक्कै उल्टो भयो।
त्यो डिफ्रेन्स।
अब अन्तिममा जदावासीहरूलाई के भन्न चाहनुहुन्छ?
म जहादावासीलाई मबाट हुने सहयोग, म कतै पनि जहादावासीलाई दुखी गर्न कुनै किसिमको आँच र ठेस पुर्याउन म चाहदिनँ, किनभने मेरो कार्यकालमा मेरो एउटै सोच हो कि जहादाका सेवा गराइलाई कुन तरिकाले सेवा गर्दाखेरि जहादाका जनता खुसी जहादा सरकारप्रति हुन्छ भन्ने कुरा म त्यो अनुभव, त्यो मेहनत, त्यो प्रयास गर्न चाहन्छु कि जहादाका सेवा गराइलाई म आफ्नो कार्यकालभरिमा खुसी पारेर आफ्नो कार्यकाल निभाउँदै गर्दा मलाई खुसी लाग्छ।
हस्, आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई दिनुभयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्छु।
धन्यवाद। हजुरलाई पनि एकदम धन्यवाद, मोरीमोरी धन्यवाद। मेरो पालिकामा नयाँ प्रमुख प्रशासकीय भवनमा आएर जहादाको अध्यक्षसँग तपाईँले इन्टरभ्यू लिनुभयो, त्यसको लागि हृदयदेखि जहादा सरकार र जहादा गाउँपालिकाको अध्यक्षको नाताले तपाईँलाई सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ विराम दिएँ।
हस्, धन्यवाद। दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।